सबैको भूमिका हुनुपर्छ, जनतादेखि लिएर नेता, अभिनेता, कलाकार अथवा मन्त्री, महानगरपालिकाको मेयर, वडाको अध्यक्ष, हरेक मान्छेको यहाँ जिम्मेवारी छ। यो एकजनाले गर्दा हुँदैन।
बालेन शाहले गरेको काम यहाँ ठिक थियो। अब अहिले पछिल्लो समय तपाईँको यहाँ यसैमा राजनीति गर्न थाले, फोहोरका डुङ्गुर थुप्रिन थाले। पहिला हामीले यहाँ फोहोर देखेका थिएनौँ, यही फोहोरमा राजनीति गरिरहेछन्। यसरी राजनीति गर्न पाइँदैन, सिस्टम बसाल्नुपर्छ। यो पहिला व्यवस्थित भयो भने मात्रै गाउँ सहर अरूलाई हेर्ने कुरो हुन्थ्यो होला, किनकि राज्यको राजधानी हो।
सबै सरकारवाला निकायहरूको भूमिका हुन्छ यसमा। राजनीतिक तहबाट पनि सबै राजनीतिक पार्टीले यो पार्टी ऊ पार्टी नभनिकन चाहिँ नि एउटा साझा धारणा बनाएर हाम्रो यो चाहिँ राजधानी हो, यो चाहिँ नेपालको एउटा चाहिँ गौरवको कुरा हो भनेर चाहिँ यसमा आउने कानुनी अडचनहरूलाई पनि बाधाहरूलाई फुकाइदिने र सबै मिलेर चाहिँ नि यसको चाहिँ नि खाका चाहिँ 5 वर्षे 10 वर्षे पञ्च चाहिँ लगायतका चाहिँ खाका बनाएर यसलाई चाहिँ नि विश्वको नमुना चाहिँ सहर कसरी बनाउने भनेर राज्य चाहिँ संयन्त्र पनि लाग्नुपर्ने हुन्छ र नागरिकका पनि आफ्ना दायित्वहरू छन् यसमा, होइन? र विशेष गरी नगरपालिकाले पनि आफ्नो बजेटलाई चाहिँ नि हेरेर यसको सुन्दरता, यसको हरियालीपन लगायतका कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। यसमा नागरिकले पनि जथाभावी फोहोर फ्याँकिदिने, होइन, खाएका चिजबिज कुराहरूलाई चाहिँ सडकमा फालिदिने जस्तो कुराहरूलाई चाहिँ अब सचेत हुनुपर्छ।
स्थानीय तहले अहिले यहाँ काठमाडौँमा चाहिँ कर मात्रै लिने, जनता डेलिभरी नदिने गतिविधिहरू भइरहेको छ। यो अहिले निवर्तमान मेयर साहब हुँदाखेरि पनि त्यस्तै स्थितिहरू यहाँ देखियो। अब यहाँ देखिहाल्नुभयो तपाईँले, भत्किन्छ, अर्कालाई गाली गरिन्छ, तर आफै कार्यकारी परिषदमा भएको बेलामा बनाइँदैन। त्यो भएर हामीले जति सानसाना ढुङ्गा के अरे बाटा गल्लीहरू सबै पिच नभएका असरल खालका देखिराखेको छ। त्यो भएर यहाँको नागरिक पनि सचेत हुन पर्यो। हामीले विकासको लागि घचघचाउनु पर्यो जनप्रतिनिधिहरूलाई। जनप्रतिनिधिले पनि जनता ओरिएन्टेड गतिविधिहरू चाहिँ डेलिभरी दिन सक्नु पर्यो।